चेतनाको धुन सुन्दै बढ्नेछौँ हामी।
रेडियो जनता 89.1, जनताको आवाज।
उकालीमा भारी बोक्ताको पीडा गीत जस्तै गहिरो हुन्छ। नाम्लो र डोकाको डसाई महाभारत युद्ध जस्तै मार्मिक हुन्छ। अझ वारी आफू र पारी परिवार भई भारीसँगै जंगार तर्दाको दुःख कसले देख्छ, कसले सुन्छ, त्यसैले त यो मन रुन्छ। कार्यक्रम सिमली छाँया। नमस्कार, म रामकुमार एलन। कार्यक्रम सिमली छायामा हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम सिमली छाँया काठमाडौँको नयाँ बानेश्वर स्थित रेडियो जनता 89.1 मेगा हर्जको स्टुडियोमा उत्पादन हुन्छ। हरेक बिहिबार राति 8 बजेको समाचारपछि प्रसारण भइरहेको छ। यो कार्यक्रम तपाई जनताको आवाज रेडियो जनताको कल साइनसँगै रेडियो जनताको फेसबुक पेज, हाम्रो वेबसाइट janatasamachar.com र हाम्रो पात्रोमा रेडियो जनता मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यो कार्यक्रम देशभरका विभिन्न एफएम स्टेशनहरूले अनुकूल समयमा प्रसारण गर्छन्। ती रेडियोको कल साइन, फेसबुक पेज र वेबसाइट मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम सिमली छाँया मार्क्सवादी दृष्टिकोण र प्रगतिशील चेतमा रहेर जनता जगाउने गीत, संगीत, कला, साहित्य क्षेत्रमा जिन्दगीका उर्वर समय व्यतीत गरेका स्रष्टाहरूमा समर्पित श्रृङ्खला हो। आजको कार्यक्रममा हामी कवि बम बानियासँग कुराकानी गर्नेछौँ। बानियाँ प्रगतिशील लेखक संघको केन्द्रीय सदस्य हुनुहुन्छ। कार्यक्रम सिमली छायामा तपाईलाई स्वागत छ बम बानियाज्यू।
धन्यवाद।
कार्यक्रम सिमली छायाको यो सुरुवात हामी यहाँबाट गरौँ कि जस्तो अहिले देश दुखेको छ, लिपुलेक लिम्पियाधुराका कुराहरू उठेका छन्। देशको चाहिँ 372.37 वर्ग किलोमिटर त लामो समयदेखि भारतले आफ्नो कब्जामा राखिरहेको थियो, तर नक्सामै राख्यो र यहाँ कवि लेखकहरूले कविता अभियान मार्फत यो राष्ट्रियताको मुद्दा अगाडि बढाइरहनु भएको छ।
हजुर, धन्यवाद।
त्यसैबाट सुरु गरौँ।
हो, हामीले यो देशमा विगत 1950 को सन्धि पछाडि नै जुन सन्धि नेपालमा भयो त्यो सन्धिले नेपालमा ऐतिहासिक ठुलो भुल गरेको एउटा कोडलाई चाहिँ अहिलेको जेनेरेसनले उजागर गर्दै अब ती हाम्रा गल्तीहरू जुन इतिहासमा घटेका एकदम काला सन्धिहरू, ती सन्धिहरूलाई चाहिँ अब पुनर्मूल्याङ्कन गर्ने र गीत सङ्गीतमा मात्रै होइन, अब हामी एउटा कार्यान्वयनको पक्षमा सम्म जाने यो निर्णायक खालको सडक आन्दोलन कविता मार्फत, गीत सङ्गीत मार्फत गर्दै हामी चाहिँ अहिले हिँडिरहेका छौँ र अहिले तिनै कविताहरू चाहिँ अब निर्णायक मोडमा आइरहेको अवस्था पनि छ।
जस्तो अब यो त भारतले नक्सा निकाल्यो, तर त्यहाँ त लामो समयदेखि भारतीय सेना जो चीनसँग पराजित भएर आएको सेना, भारतीय सेना बसिरहेको थियो र काली नदीको नक्सा नै दायाँ बायाँ पारिएको अवस्था छ।
हजुर हजुर।
यसलाई अलि नजिकबाट यहाँहरूले कसरी अध्ययन गर्नुभएको छ लिपुलेक लिम्पियाधुराको विषयमा?
लिपुलेक लिम्पियाधुरा जुन अहिलेको तातो विषय होइन, यो ऐतिहासिक भुल गरिएको विषय हो भनेर हामी अहिले लिन्छौँ र नेपालको नक्सामा नै छुटाइएको र अलिकति त्यो चाहिँ अहिले पछिल्लो समयमा यो हाम्रो हुँदा हुँदै पनि हाम्रो नक्सामा छुटाइएको र उता भारतीय नक्सा र चीनसँगको सम्झौताबाट भारतले चाहिँ अहिले नयाँ नक्सा निर्माण गर्दाखेरि चाहिँ यो हाम्रो भूमिलाई अतिक्रमण गरेर चाहिँ लिएको छ। र उसले हामी के भन्न चाहन्छौँ भने भारतले नेपालसँग कुनै पनि सम्झौता नगरिकन यो एकतर्फी रूपबाट नक्सा निकाल्नु उसको ठुलो गल्ती हो, ठुलो भुल हो र हामीले पनि आफू खुसी नक्सा बनाउँदै जाने हो भने हामी पनि गुमेका हाम्रा टिस्टा र काँगडाका क्षेत्रहरू हामी।
अब अतिक्रमण गर्न तयार हुन्छौँ भन्ने कुरा हामी उठाउँदै अहिले हिँडिरहेका छौँ।
यो यहाँले सुगौली सन्धिको कुरा उठाउनुभयो। अहिले फेरि पनि मैले उठाउन खोजेको विषयवस्तु के हो भने बम बानियाज्यू, भारत अहिले नेपालको केही भूमिहरू फिर्ता दिन कूटनीतिक पहल मार्फत लगभग तयार देखिन्छ।
हजुर
तर कहाँनिर चाहिँ यो हामी नेपालीहरूले बुझ्नुपर्ने, हाम्रा शासकहरूले बुझ्नुपर्ने र जनता लेखक पत्रकारहरूले बुझ्नुपर्ने विषय कहाँनिर हो भने मैले यो रेडियो जनता र जनता टेलिभिजनको कार्यक्रममा बारम्बार उठाइरहेको छु र केही यो सीमाको विषयमा लागिरहेका नेताहरूले, अध्येताहरूले पनि भनिरहेको विषय के हो भने 372.37 वर्ग किलोमिटर भूमि हाम्रो मिचिएको छ।
हजुर हजुर
तर अहिले यो हाम्रो कूटनीतिक पहलमा चाहिँ करिब करिब 62 वर्ग किलोमिटर चाहिँ भारत हामीलाई दिन तयार छ।
हजुर
तर त्यसो गर्दा काली नदी, जो हामी पूर्वमा टिस्टा, पूर्वमा मेची, पश्चिममा काली भनिरहेका थियौँ, गीत गाइरहेका थियौँ, त्यो काली नदीको मुहान र ठुलो भूभाग चाहिँ भारतसँगै रहन्छ।
हजुर हो।
यता राष्ट्रियताको कुरा गर्ने सरकार अथवा तपाईँ हामी कवि लेखकलाई नि हामीले लेखेका बाबत भारत घुँडा टेक्यो नि त भन्ने, तर हाम्रो काली नदीको सिमाना चाहिँ उतापट्टि पर्ने प्रबल खतरा छ। यहाँनिर चाहिँ यहाँ लेखक पत्रकारहरूले कतिको अध्ययन गर्नु भएको छ भनेर मैले बुझ्न चाहेँ।
हामीले यो विषयमा एकदमै मिहिन ढङ्गले अध्ययन गर्दैछौँ र गरिरहेका पनि छौँ होइन। र जुन एउटा हाम्रो रतनजीले लेख्नुभएको एउटा किताब छ, उहाँले निकै निकै मेहनत गरेर लेखिएको त्यो लिम्पियाधुरा र कालापानी सम्बन्धीको नक्सा सप्रमाण उहाँले लेख्नुभएको एउटा जुन किताबमा नेपाललाई विभिन्न निकायहरूलाई उहाँले त्यो बुझाउनु पनि भएको छ र एउटा दस्तावेजमा त्यो बुक आएको पनि छ। त्यहाँ अहिलेसम्म हेर्दाखेरि हाम्रो जुन अहिले मिचिने सम्भावना जुन यहाँले उठाउनु भएको विषय हाम्रै पार्न हामी सक्छौँ। त्यो आधारले पनि त्यहाँ के छ भन्नुहुन्छ भने अहिले उसले चाहिँ नक्कली किसिमको एउटा नक्कली मन्दिर बनाएर नक्कली
मन्दिर बनाएको छ, खोलाको नदी नै के यसको सिरै सारेको।
सिरै सारेर चाहिँ उसले जुन नक्कली काम गरेको छ त्यसमा त हामी उदाहरणसहित स्पष्टीकरण दिएर अगाडि बढ्न सक्छौँ नि त। अब हामी बौद्धिक बहस गर्न चाहन्छौँ भारतसँग। अब हामी लेखेर आवाज उठाएर यो खालि झकझक्याउने मात्रै गर्दैनौँ। अब चाहिँ एउटा टेबल वर्कमा गएर चाहिँ वास्तविक हामी नेपालीहरूलाई कति गुमरामा पारिएको थियो चाइना र भारतले, र अब हामी त्यो अवस्थामा रहँदैनौँ। अब नेपाल पनि विश्व मानचित्रमा आफ्नो स्वाभिमान अगाडि बढाउनको लागि तयार छ। यो कुनै पनि हालतमा हामी हेपिएर थिचिएर मिचिएर बस्न सक्ने अब डिजिटल युगका युवाहरू अब त्यो अवस्थामा छैनन्, जसले पनि यो विषयलाई चाहिँ उठाएर कुनै न कुनै दिन हामी एउटा कसैले मिचेको जग्गा जमिन नक्सा छ हाम्रो ओल्लो घर पल्लो घर भने पनि त्यो अब क्लियर हुने दिन आयो, त्यो डिजिटल युग आयो भने अब कसैले भ्रम फैल्याएर जुन अगाडि भ्रम फैल्याएर मिचिएका चिजहरू अब हामी तर्कसङ्गत रूपमा चाहिँ फिर्ता गर्न तयार हुन्छौँ।
रतन भण्डारीले लेख्नुभएको पुस्तक र यहाँहरूले भनिरहनु भएको 372.37 वर्ग किलोमिटर भूमि नै नेपाललाई चाहियो भन्ने लाइन हो।
हजुर हो, चाहियो। चाहियो। यदि चाहिएन भने हामी अरू थप युद्ध र थप प्रमाण प्रस्तुत गरेर अगाडिको सन्धि क्यान्सल गरेर गर्नसम्म हामी आवाज उठाउन तर्कसँग जान तयार छौँ।
राज्य त्यो हदसम्म पुग्नुपर्छ भन्ने यहाँहरूको मान्यता।
पर्छ भन्ने हाम्रो माग हो र जानु पनि पर्छ।
कूटनीतिक पहल पनि भइरह्यो।
कूटनीतिक पहल भयो भनेदेखि ऊ घुँडा टेक्नु र उसले दिन बाध्य हुनुपर्छ, नत्र भने यो संसार पृथ्वी भनेको सीमाविहीन त होइन होला। सीमाविहीन ढङ्गबाट हेर्ने हो भने हामी पनि सीमाविहीन ढङ्गबाट अरू अगाडि बढ्न सक्छौँ। अब हामी नेपालीहरू पनि कम छैनौँ।
यहाँहरूले यही विषयमा लिम्पियाधुराकै विषयमा, यो राष्ट्रियताको विषयमा कविता अभियान चलाउनु भयो काठमाडौँ।
एकदम हजुर, चलाएका छौँ।
यहाँहरूले कविता लेख्नु भएको छ, सुनाउनु भएको छ। हामी पनि श्रोतालाई एउटा कविता सुनाउँ। त्यही राष्ट्रिय कविताबाट हाम्रा श्रोताहरूलाई केही समय व्यस्त राखौँ र त्यसपछि फेरि बाँकी कुराकानी गर्नेछौँ।
धन्यवाद। मैले यो यही सडक आन्दोलनमा सिर्जना गरेको एउटा कविता, अलिकति यो कविता तथ्य र घटनामा लेख्दाखेरि यसको सुन्दर आर्टिस्टिक फिचरहरू कम हुन सक्छ, तर ऐतिहासिक रूपमा यस्ता कविताहरू पनि आवश्यक पर्छ भनेर हामीले विषयमा कविताहरू लेखेका छौँ।
सधैँ कविता बिम्बात्मक काव्यात्मक मात्रै हुँदैन, यो सन्देश दिने खालको हो यो।
बिम्बात्मक मात्रै हुँदैन, यो ऐतिहासिक एउटा दस्तावेजसँग जोडिएको यो कविता म यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छु यो रेडियो मार्फत र सम्पूर्ण दर्शक सामु आज म एउटा जुन सीमा विरुद्धमा लेखिएको मेरो कविता प्रस्तुत गर्न चाहन्छु। ढल्नेछ महाशक्ति राष्ट्रको दम्ब मेरो शीर्षक हो र म यो कविता वाचन गर्छु। आखिर किन डुब्दैछन् संसारका भव्य सहर Ho Chi Minh City, Cambodia, Vietnam तरङ्ग फैलिन्छ। आखिर किन डुब्दैछन् संसारका भव्य सहर Ho Chi Minh City, Cambodia, Vietnam तरङ्ग फैलिन्छ।
आगामी 30 वर्षमा यानि कि सन् 2050मा डुब्दैछन् भव्य सहरहरू, डुब्दैछन् भव्य सहरहरू। यो प्राकृतिक पूर्वानुमान हो, यो प्राकृतिक पूर्वानुमान हो, विज्ञानको भविष्यवाणी हो। त्यस्तै पृथ्वीकै अर्को भाग, त्यस्तै पृथ्वीकै अर्को भाग नेपाल भूमिको सीमा क्षेत्रमा कृत्रिम अतिक्रमणको विरुद्धमा हुँदैछ अन्तिम युद्धको तयारी। कृत्रिम अतिक्रमणको विरुद्धमा हुँदैछ अन्तिम युद्धको तयारी। जुर्मुराइरहेछन् लाखौं बलभद्रहरू, युग नायकहरू खुकुरी सान लगाइरहेछन्। सन् 1920 सम्म निर्विवाद लिम्पियाधुरा, सन् 2018 सालमा भैरव रिसालले जनगणना गरेको क्षेत्र, सन् 1816 को सुगौली सन्धि, इस्ट इन्डिया कम्पनी तत्कालीन सचिव जे आदमले गरेको हस्ताक्षर मेटिएको छैन। यहाँ मेटिएको छैन जे आलमले गरेको हस्ताक्षर। तिम्रो आफ्नै सम्झौतामा कुल्चिएर किन बिउझाउन खोज्छौ, किन नाला पानीको रगतलाई जगाउन खोज्छौ, किन जिस्काउन खोज्छौ अरिङ्गललाई? यो कदापि हुन सक्दैन त्रिदेशीय नाका, यो कदापि हुन सक्दैन त्रिदेशीय नाका। सप्रमाण बोल्छौँ हामी, काला पानी हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिपुलेख हाम्रो हो, सुस्ता हाम्रो हो। यो मौनता होइन, यो मौनता होइन कि गोर्खालीको सेलाएको छ रगत, हामी अझै ओकल्न सक्छौँ आगो। यो मौनता होइन कि सेलाएको छ गोर्खालीको रगत, हामी ओकल्न सक्छौँ अझै आगो। होसियार अतिक्रमण गर्ने खैरा रङहरू, होसियार अतिक्रमण गर्ने खैरा रङहरू, खस्न सक्छ 81 पहाड, भत्किन सक्छ ज्वालामुखी। त्यसबेला आफै जल्नेछन् सुगौली सन्धि, त्यसबेला आफै जल्नेछन् सुगौली सन्धि, खरानी हुनेछन् काला सम्झौता, च्यातिनेछ तिम्रो नक्सा, च्यातिनेछ तिम्रो नक्सा, दलिनेछ नक्साको, बदलिनेछ नक्साको स्वरूप, तथ्य बोल्नेछ बेजिङ। त्यसबेला तथ्य बोल्नेछ बेजिङ। नायक र खलनायक बीचको सायद अन्तिम युद्ध हुनेछ यो, नायक र खलनायक बीचको सायद अन्तिम युद्ध हुनेछ यो। कुनै चलचित्रमा भनिने हिरोको अन्तिम साहसिक फाइट हुनेछ यो। ढल्नेछ महाशक्ति राष्ट्रको दम्भ, त्यो समय तिमी आतुर हुनेछौ तिम्रो आफ्नै सिमाना खोज्न। त्यो समय तिमी आफै आतुर हुनेछौ तिम्रो आफ्नै सिमाना खोज्न। तर हामी तिम्रो चाहँदैनौ त्यो एक चपरी माटो, र छोड्दैनौ हाम्रो एक मुठी माटो। हाम्रा सिमानाहरूमा फरफराउनेछन् नेपाली झन्डा गाउँदै सयौं थुङ्गा फुलका हामी। हाम्रा सिमानाहरूमा फरफराउनेछन् नेपाली झन्डा गाउँदै सयौं थुङ्गा फुलका हामी। धन्यवाद।
यो सडक कविता आन्दोलनको यो कविता हो।
सडक कविता हजुर, एउटा कविता हजुर।
जस्तो यो अभियानले कतिको असर पारेको छ शासकहरूसम्म? यो कविहरू यसरी आफ्नै सत्तापक्ष नै भनौँ न, सत्तापक्ष प्रगतिशील लेखक सङ्घ, त्यहाँ विभिन्न कम्युनिस्ट घटकहरूका कविहरू हुनुहुन्छ, यद्यपि यो सत्तापक्ष जस्तै छ, सत्तापक्षीय स्रष्टाहरू नै यसरी चाहिँ झकझगाइरहेका छन् भन्ने सन्देश चाहिँ शासकहरूसँग कतिको पुगेको छ?
हजुर हो, हजुर हो, एकदम एकदम हजुर। यो चाहिँ हामीले बुलन्द रूपमा हाम्रो आवाजहरू विशेष गरेर हाम्रा सत्ता पक्षलाई नै दिइरहेका छौँ, किनभने कार्यान्वयन पक्षमा जहिले पनि सत्ता पक्ष हुन्छ र राज्यको सवाल र यो सीमा सुरक्षाको सवाल भनेको कुनै राज्यभित्र हुने सत्ता र सत्ता बाहिरको कुरा होइन, यो त्योभन्दा माथिको विषय भएको हुनाले यहाँ सत्ता पक्ष भन्दा पनि हामीले विभिन्न अन्य प्रतिपक्ष दलका जो राइटर हुनुहुन्छ, लेखक हुनुहुन्छ, कवि कलाकार हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले समावेश गरेर राज्यको हितमा बोल्नको लागि बुलन्द आवाज गरेका छौँ र उहाँहरूले पनि साथ सहयोग दिइराख्नु भएको छ। भने हामीले चाहिँ सत्ता पक्षका जो जिम्मेवार ठाउँमा प्रधानमन्त्रीसम्म चाहिँ हाम्रो ज्ञापन पत्र र परराष्ट्र मन्त्रालयसम्म चाहिँ हाम्रो यो परराष्ट्र भारतीय राजदूतावासमा पनि हामीले चाहिँ ज्ञापन पत्र मोदीलाई पुग्ने सम्मको पत्र हामीले तयार गरेर यो पेश गरिसकेका छौँ र यो एउटा ऐतिहासिक दस्तावेजको रूपमा हामी कार्यान्वयन तहमा चाहिँ हामी जानको लागि झकझकाइरहेछौँ। वास्तवमा लेखक कविहरू भनेको राजनीतिक रूपमा चाहिँ अगाडि बढिरहेको मुलुकलाई एउटा गाइडलाइन गर्ने शक्ति हो। त्यो शक्तिको रूपमा चाहिँ हामीले आफ्नो जिम्मेवारी पुरा गरिरहेका छौँ।
अब कविहरूले कविता मात्रै लेख्नुपर्ने बेला आएन, ज्ञापन पत्र बुझाउनु पर्ने अवस्था आयो।
हजुर हजुर, एकदमै बुझाउनु पर्ने कविता मार्फत कविता भन्दा भन्दै हामीले प्रमाणसहित हाम्रो आफ्नो बौद्धिक क्षमता प्रस्तुत गर्ने बेला यही हो।
हामीले वास्तवमा गाइडलाइन दिनैपर्छ भनेर प्रगतिशील लेखक सङ्घ, जनसांस्कृतिक महासङ्घ लगायत विभिन्न कला साहित्यका सबै घटक सङ्गठनहरूले चाहिँ एक मुष्ट रूपमा चाहिँ हामीले त्यहाँनिर कुनै पनि पार्टीलाई नछुट्याइकन लेखक सबै खाले डेमोक्रेट्स, कम्युनिस्ट लगायत सबै खालका लेखक विचारधारा राख्नेहरू सबै मिलेर चाहिँ हामीले ज्ञापन पत्र समेत बुझाइसकेका छौँ।
जस्तो अब यहाँहरूले जुन कल्पना गर्नुभएको थियो, जुन शासन सत्ताको कल्पना गर्नुभएको थियो, त्यही शासन सत्तामा अहिले तपाईँहरूले या जनताले रोजेकै शासकहरू छन्।
हजुर
अझ 2/3 बहुमत पनि छ र त्यो 2/3 बहुमतलाई अझै 3 वर्ष काम गर्ने अवसर पनि छ।
हजुर हजुर।
यो अवस्थामा हिजो तपाईँहरूले गरेको कोरा कल्पना अब जनताका दिन आउनेछ, अब जनताले दुःखमा बाँच्नुपर्ने छैन भने त्यो अवस्था चाहिँ यो 2 वर्षमा त्यो पेरिफेरीमा अझै पनि टाढा टाढा किन देखिएको होला?
यो हामीले अहिलेसम्म अनुभव गरेको के लाग्छ भने यो मुलुक भनेको 2007 सालभन्दा अगाडिदेखि नै बिग्रिँदै आएको मुलुक हो। जब 1950मा स्वतन्त्र भएका दक्षिण एसियाका धेरै मुलुकहरू स्वतन्त्र भएपछि हेर्नुहोस् त कति समृद्ध भइसके। सँगैमा भारत, चाइनादेखि लिएर अन्य दक्षिण एसियाकै मुलुकहरू पनि को गति बढ्यो। तर नेपालमा के भइदियो भन्नुहुन्छ भने जति शासन सत्ताहरू चाहिँ परिवर्तन हुँदै गए पनि उनीहरूको वैचारिक दृष्टिकोण र कार्यान्वयन विचारलाई कार्यान्वयन गर्ने पक्ष चाहिँ फ्यातुलो हुँदै गयो। त्यो चाहिँ सामन्तवादी सत्ताले नै कब्जा गर्दै हाम्रा अहिलेकै उदाहरणमा म भनौँ न, अब हाम्रा राष्ट्रपतिज्यूहरू, हाम्रा प्रधानमन्त्रीज्यूहरूको सवारीमा हामीले क्वेसन गर्छौँ लेखक भएको कारणले, यसो नगर्नुहोस्। उहाँहरूको लुवाइ खुवाइ खानपान जनतासँग कतिको एट्याचमेन्ट छ त, सामान्य जनताहरूले गर्ने व्यवहारमा उहाँहरू कतिको एट्याच हुनुहुन्छ त जनतासँग भन्ने कुरामा हाम्रो सधैँ हाम्रो क्वेसन रहिरहन्छ। र त्यो
जे कुरा हामीले विरोध गरिरह्यौँ, सामन्तवादको विरोध गरिरहँदा हामी नव सामन्तवादको सदस्य भइरह्यौँ।
हामी त्यो चाहिँ क्रमशः के 46 सालको आन्दोलन भयो, 46 सालमा एक थरी सामन्तवादहरू जन्मिए। अब आन्दोलनबाट त आए, एउटा जहानीय शासनबाट परिवार जस्तो के अर्को परिवारमा सरे जस्तो मात्रै भयो। तर यो निकै ठुलो ब्रेक हुन जरुरी छ अझै, र अझै त्यो चाहिँ गति लिनको लागि अलिकति अहिलेको सत्ताधारी जो हाम्रा नेताहरू जहाँ पुग्नु भएको छ उहाँहरूले अलिकति फर्केर आएर बा म गलत गर्दैछु कि भन्ने कुराको महसुस गर्न जरुरी छ अहिले पनि।
तर यो त युद्ध लडेको लामो चाहिँ समय युद्धमा होमिएको सशस्त्र युद्ध गरेको पार्टीको पनि सरकार हो। यो चाहिँ तपाईँको 30को दशकदेखि एउटा चाहिँ समाजवाद भन्दा पनि अझ चाहिँ साम्यवादको सपनामा हिँडिरहेको पार्टीको पनि सरकार हो। तर जम्मा जम्मी 2064 पछि बम बानियाज्यू एउटा राष्ट्रिय गानभन्दा केही पनि फेर्न नसकेको सरकार पनि हो।
त्यसै मात्रै भन्न पनि मिल्दैन। यसलाई के छ भने हामीले नराम्रो काम र सरकारले गरेका गल्तीहरू चाहिँ हामी सरासर देख्छौँ र औँल्याउँछौँ, मिडियाहरूले पनि विभिन्न ठाउँहरूले। तर सरकारले खास के के राम्रा काम गर्दै आए त त्यो कुरा चाहिँ हामी हाइलाइट्स गरेर निकालेका पनि छैनौँ। र सरकार जब आएपछि 2 वर्ष गतिमा एउटा बनिरहेको सिस्नो घारी हुन्छ, सिस्नो घारी फाँड्दा र त्यहाँनिर राखेको साग फलाउन टाइम लाग्छ, it takes time. तर हामी के सोच्छौँ भने एकैचोटि सिस्नो घारीमा झम्मै मान्छे हाम फाल्न साथ राखेको साग स्वाट्टै त्यही दिन चाहिँ काटेर खान खोज्छौँ। केही समय लाग्छ, परिवर्तन केही राम्रा लक्षणहरू आएका छन्, धेरै नै सरकार गल्ती नै गरेर खतमै भइरहेको छ भनेर पनि म भन्न सक्दिनँ, समय लाग्छ। तर के हो भने जति जुन गतिमा जुन ट्र्याकमा हिँड्नु पर्थ्यो त्यो गतिमा नहिँडेको चाहिँ हो।
त्यो ट्र्याकमा हिँड्न चाहिँ कसले रोक्यो त? नेपाली जनताले त रोकेको छैन।
त्यो हिँड्न त्यो अवस्था होइन, तर सिस्टम नै हो, सिस्टम परिवर्तन हुनु पर्यो। तपाईँको एउटा बलात्कारको काण्ड भयो भनेदेखि राज्य नै त्यसमा 3 महिना चाहिँ अल्मलिन्छ। मैले देखेको एउटा सानो इस्युज आइदियो कुनै व्यक्तिको भनेदेखि राज्य नै त्यसमा अल्मलिन्छ। हाम्रो कार्य बाँडफाँड छैन। अब के सङ्घको कार्यभार के हो, प्रदेशको के हो र स्थानीय तहको के हो, यसमा ठ्याक्कै क्लियर कुन काम कसले गर्ने भन्ने छैन। यहाँनिर माथिका सभामुखदेखि लिएर माथिका प्रधानमन्त्री पनि ओडाको कार्यक्रम उद्घाटन गर्न हिँडिरहेका हुन्छन्। अब त्यो एउटा कामको गति के, आफूले गर्ने काम के के हो, कुन ठाउँ प्रायोरिटीमा जानुपर्ने हो। अब नेताहरूले म त मन्त्री भएर उद्घाटनमा नजानु भन्छु, मन्त्री भएर फुलमाला पहिरन गएर सम्मानित भइराख्नु पर्दैन, काम गर्ने हो। काम गर्न थालिसकेपछि अटोमेटिक यो जनताले हेरिहाल्छ नि। जनताले चाहिँ तपाईँ हामी चुनावमा गएर जितेको माला त्यसै लगाइदिएको होइन कि त्यसले काम गरोस् भनेर लगाइदिएको हो नि।
तर फेरि पनि यहीँ हाम्रो प्रश्न हो कि काम गर्न चाहिँ रोके कसले यिनलाई भन्ने चाहिँ ठुलो प्रश्न रहिरह्यो यो 2 वर्षमा देखिएको गति हेर्दा।
यस्तो छ, काम गर्न खास रोकिएको नै त छैन। अब काम राम्रा नराम्रा भइ नै रहेका छन्।
काम जुन गतिमा हुनुपर्थ्यो त्यो नहुनको कारण चाहिँ एउटा के देखिन्छ अहिलेसम्म भन्दाखेरि अब यो दुईटा ठुला ठुला दलहरू चाहिँ एक भएर बनेको पार्टी हो। पार्टीले राज्य सत्ता सञ्चालन गर्ने हो। पार्टी जुन बन्दाखेरि जुन ढङ्गले चाहिँ दुइटैलाई ब्यालेन्स गरेर लानको लागि नै एउटा सरकार राज्यलाई निकै धौधौ परिरहेको अवस्था छ। त्यहाँ विभिन्न खालका कार्यकर्ताहरूको एउटा चाहिँ नेकपा बनेको छ। अब त्यसका जनवर्गीय भातृ सङ्गठनहरू त्यत्तिकै छन्। यसलाई व्यवस्थापन गर्नुपर्ने पाटो र यता राज्य सञ्चालन गर्नुपर्ने पाटो जो एउटै अध्यक्षले लिइराख्नु भएको थियो भन्दाखेरि यो ठुलो कार्यभार र उहाँ अलिक शारीरिक रूपमा पनि अस्वस्थको कारणले गर्दाखेरि देशमा डाइनामिक गति लिन नसकेको अवस्था हो। तर अब त्यो अवस्था नरहन सक्छ। अब भनेको कार्यविभाजनको गति पनि अगाडि बढेको छ। अबको 3 वर्षको यो समयमा यो पार्टी यसका वर्गीय सङ्गठनहरूले एउटा ट्र्याक बुझेर र स्पिड बुझेर चाहिँ अगाडि बढ्यो भनेदेखि देशमा योभन्दा अर्को वैकल्पिक शक्ति छैन पनि। अहिले तत्कालै हेरिहाल्ने हो भने हामी नत्र वैकल्पिक शक्तिमा मान्छे धेरै जान्थ्यो, त्यो नभएको अवस्था हुनाले यसले गति लिनु र नेपाल असफल र सफल हुने भनेको यो सरकार र यो पार्टीमा अहिले जिम्मेवारी छ। अहिले राज्य सफल हुनको लागि यो पार्टी, यो सरकार सफल हुनुपर्छ र यो असफल भयो भने सदियौँ वर्ष, अझ 20 वर्ष पछाडि धकेलिने, आर्थिक सामाजिक सांस्कृतिक रूपमा हाम्रो देश पछाडि जान सक्छ। किनभने सबै मुभमेन्टदेखि सबै चिजहरू मिसिएर बनेको पार्टी हो यो र यसले छुट्टै खालको यो पहिलाको पूर्व एमाले र अहिले पूर्व माओवादीको गन्ध नदिकन यसले नयाँ स्पिरिट, तेस्रो शक्ति बनेर यो जन्मिनुपर्छ र अनि देशलाई ट्र्याक दिने हो भने हामी एकदम छिटो समृद्धि, समाजवाद उन्मुख समृद्धितिर जान सक्छौँ।
कवि लेखकहरूको चाहना यस्तै छ, यही नै सुझाव पनि हो राजु।
हाम्रो यही हो हाम्रो चाहना भने यही सुझाव हो। र हामी विभिन्न, हामी मार्क्स वास्तवमा कवि थिए, हेर्नुहोस्, मार्क्स संसारका फिलोसफरहरू कवि हुन्, तर राजनीतिक नेताज्यूहरूले कति कवि लेखकहरूलाई चाहिँ फलो गर्छन् भन्ने अरू जटिल प्रश्न हो। उहाँहरूले चाहिँ आफ्नो भातृ सङ्गठनको रूपमा हेरेर यसो कोटा छोटा छुट्याइदिने, यो कवि लेखक हो भनेर बुझ्नु हो भने यो गलत हुन जान्छ। तर हामीले दिने दृष्टिकोणले चाहिँ उहाँहरूले कार्ययोजना बनाउनु भयो, समाज निर्माण गर्नुभयो, एउटा गाउँपालिकामा लगेर हाम्रो कविताको चाहिँ प्रयोग गरिदिनु भयो। हामी समाजवाद लेख्ने कविहरूको भनेदेखि समाज बन्न समय लाग्दैन। संसारका सबभन्दा ठुला राइटर्सहरूले, अब ओबामा राइटर हुने हेर्नुहोस्, उहाँको ओडेसिटी अफ the hope भन्ने संसारको राम्रो पुस्तक हो। त्यो पुस्तक हेर्दाखेरि त्यही पुस्तकले गर्दाखेरि उहाँ चाहिँ अमेरिकाको जस्तो राष्ट्रपति हुनुभयो नि। त्यो भनेको भिजन हो नि त, बुकमा त्यसरी जानुपर्छ। र मार्क्सवादका थुप्रो किताबहरू छन्। अब रोजा लक्जमबर्गका जुन किताबहरू हेरौँ, उहाँहरूको लेनिनको सङ्गठनको स्वरूपहरू हेरौँ, मार्क्सको भिजन दर्शन हेरौँ, यो चिजलाई कम्बिनेसन गरेर नेपालमा प्रयोग गर्ने हो भने हामी अबको 10 वर्षदेखि 15 वर्षमा संसारकै उत्कृष्ट राष्ट्र बन्न सक्छौँ, समृद्ध छ होइन?
त्यस्तो आधारहरू छ हामीसँग, सपना मात्रै होइन।
एक सपना मात्र होइन, एक्सनमा जाने हो भने छ। तर हामीले चाहिँ केमा जानु पर्यो भन्नुहुन्छ भने हामी एक्सनमा जानु पर्यो कि भाषणमा
यही एक्सनमा गएन भन्ने नै कुरा बढ्यो।
मात्रै जानु।
भाषण पनि कस्तो ठाउँमा भने नि आफन्तहरूको त न्वारन पास्नीमा पनि पुग्न थाल्नुभयो क्या मन्त्रीहरू, अलि लाजै मर्दो भयो।
त्यो भएन, एकदम गलत, एकदम गलत भयो। त्यो कुरामा हामी लेखकहरू सधैँ सचेत हुन्छौँ र हामी गाउँका मेयरदेखि लिएर मन्त्री, प्रदेशका मन्त्री, राष्ट्रका मन्त्रीहरूलाई यो कुरा भनिरहेका हुन्छौँ कि
शासक र स्रष्टाहरूको भेट भइरहेको छ, यसको मतलब छ
भइरहेको छ। हामी अहिले सोसियल साइट छ, मिडिया छ, 5000 त एउटा व्यक्तिसँग छ कनेक्सन छ। अब तपाईँ हाम्रो यो जनता टेलिभिजनको कारणले धेरै मानिसहरूसँग हाम्रा विचार पुग्छन्। अब यसरी गइसकेपछि हेर्नुहोस्, हामी समृद्ध मुलुक बनाउनको लागि लाग्ने हो भने 15 वर्षमा सम्भव छ। हामी खाका तोडेर कोरेर दिन सक्छौँ। र वामदेव गौतमले लेखेको एउटा किताब छ नेपाल निर्माण महाअभियान भन्ने, त्यो किताब निकै राम्रो, नेतृत्वले लेखेको राम्रो किताब मध्ये पर्छ। यो अघिल्लो वर्ष मात्रै लेखिएको किताब हो। अब त्यो किताब अनुसार स्टेपले जाने, कमसेकम नेताले गरेको त लागू हुनुपर्ने नि त, हामी राइटरले लेखेको भएन। त्यो किताब अनुसार पनि मुलुक गइरहेको छैन कि। राम्रा चिज त आयो नि, नेताहरूले नबुझेका छैनन् नि, त्यसमा खारिएका छन्। अब वैद्यका किताबहरू दर्शनमा हेर्नुहोस् कति राम्रा छन्, हिमाली दर्शन भन्ने कति राम्रो किताब छ। दर्शन र व्यवहारलाई हामी जीवनमा उपयोगी बनाएर लानु पर्यो कि जोडिन
त्यहाँनिर जोडिन सकिरहेका छैनन् हाम्रा शासकहरू, नेताहरू, नेतृत्व।
एकदम एक्ज्याक्टली।
कार्यक्रम सिमली छायामा छौँ हामी। आज हामीसँग कवि बम बानियाँ हुनुहुन्छ। अब अलिकता तपाईँका केही व्यक्तिगत कुराहरू गरौँ। यो प्रगतिशील लेखनमा यहाँ कसरी उत्प्रेरित हुनुभयो, कति वर्षदेखि यहाँ यसमै क्रियाशील हुनुहुन्छ?
म चाहिँ जे होस् टियुको विद्यार्थी राजनीतिबाट चाहिँ 62-63 को आन्दोलनबाट चाहिँ म विद्यार्थी राजनीति विद्यार्थीमै थिएँ। त्यस बेला पनि म कविता लेख्थेँ सडकमा, सडक कविताहरू टियुमा पनि हामीले लेख्दै आयौँ। हामीले चाहिँ जुन समाज र समाजमा भएको शैक्षिक विकृतिको विरुद्ध, सामाजिक विकृतिको विरुद्ध सानैदेखि मेरो स्वभाव चाहिँ कस्तो हो भने खराब चिजको बारेमा चाहिँ क्वेसन गरिहाल्ने, जब देखिन्छ विकृति विसङ्गति त्यो विषयलाई चाहिँ टिपेर लेख्ने विषयहरू भएको हुनाले म अहिले के भन्न चाहन्छु भने यो प्रलेसमा म आएको त केन्द्रीय समितिमा आएको अहिले 11औं राष्ट्रिय सम्मेलनबाटै हो, तर म लेखक सङ्घ, हाम्रो लेखक सङ्घ र प्रलेस भन्ने हाम्रो अर्को लेखक सङ्घ पनि छ, हाम्रो लेखक र हाम्रो जनसांस्कृतिक महासङ्घ, यिनमा चाहिँ मैले काम गर्दै विद्यार्थीबाट यतापट्टि मलाई चाहिँ जिम्मेवारीहरू थपिएको थियो। त्यो जिम्मेवारी पुरा गर्दै एउटा समाजमा देखिएका विषयहरूलाई चाहिँ बुलन्द रूपमा लेख्न सकियो भनेदेखि ऐतिहासिक रूपमा यो चाहिँ बढी फलदायी हुन्छ। बजारमा चल्ने भन्दा बिक्ने भन्दा हामीले समाजमा भएका चिजहरूलाई लेख्नुपर्छ भन्दै म लेख्दै सडकमा पनि भन्दै, अनि हामीले आफू लेखक भएर होइन लेखकको नेतृत्व पनि गर्नुपर्छ। राम्रो लेखकलाई प्लेटफर्ममा ल्याएर चाहिँ प्लेटफर्म दिनु पनि पर्छ। जुन एकाडेमी छ, एकाडेमी भनेको चाहिँ पुरातन संस्कृतिको मात्रै हुनुहुँदैन, अब युवाहरूले पनि एकाडेमिक कामहरूमा चाहिँ हात हाल्नुपर्छ भनेर हामी सांस्कृतिक रूपान्तरणका कामहरू नयाँ केही गर्न सकिन्छ कि भनेर यो विषयमा अहिले लागिरहेका छौँ।
तर अब अहिलेको बजार हेर्दा त त्यस्तो देखिँदैन, प्रगतिशील लेखन, प्रगतिशील साहित्यहरू बजारमा बिकिरहेको देखिँदैन। शासक सत्ताले चलाएका सरकारी सञ्चार माध्यमहरूले पनि प्रगतिशील लेखनलाई प्राथमिकता दिइरहेको देखिँदैन। दैनिक अखबारहरूकै चाहिँ शनिबारीय साहित्यिक परिशिष्टाङ्कहरू एकदम व्यापारिक छन्, जसले बिजनेस दिन्छ उसैका कविता छाप्ने बेला भइसकेको छ।
यो स्वाभाविक हो। पुँजी एकदम तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो र हामीले बुझिरहेको विषय पनि यही हो। मैले पनि राजनीतिक कुरा र सामाजिक कुरा नगरिकन एउटा मिठो कविता लेख्थेँ भने दुनियाँले वाह वाह भन्छन्, तर मैले कुनै विषयमा लेखेँ भने अब त्यो सर्टेन लिमिटेड मान्छेहरूले मात्रै बुझ्छन्।
अनि एउटा करिडोर बनाऊ भन्ने नै लेख्नुभयो भने पनि मान्छेले पत्याउँदैन।
हो, पत्याउँदैनन्। तर अब यहाँ विषय के छ भने हामी यही हो, संस्कारगत कुराहरू हो। संस्कारले हामीलाई सिकाउँदै आएको समाजले नै यही हो। बिक्ने चिज मात्रै पुँजीवादी युगमा बिक्छ। हाम्रा चिज किन बिक्दैनन् भन्नुहुन्छ भने हाम्रा श्रोता, हाम्रा पाठकहरू, हाम्रो समाज चाहिँ हामीले त्यो गतिमा डाइभर्ट गर्न सकिरहेका छैनौँ। अहिले हाम्रो समाज चाहिँ तिनै के भन्छ, सिम्पल सिम्पल कान्छीका डिम्पल पर्ने गाला भन्ने एउटा गीत छ, त्यो चाहिँ चल्ने। तर हामीले लिम्पुवा लिम्पुवा धाराका बारेमा लेखिएको गीत चाहिँ नचल्ने। यो अवस्था त स्वाभाविक रूपमा हो। तर अब हाम्रो शासन सत्ताले यी कुराहरू जो ठाउँमा पुगेका मान्छेले यसलाई पनि बजारीकरण गर्न सक्यो भने नेपालमा बजार छैन भन्ने चाहिँ छैन। सबभन्दा करोडौँ मानिसहरूले सुन्ने गीत चाहिँ भोलि जनताको गीत नै हुन्छन्, जनताको कविता नै हुन्छन्, जनताको सिर्जना नै हुन्छन्।
तर यो परिवर्तनका कुनै त्यस्तो ऐतिहासिक फिल्महरू बनेको छैन। जसरी यो परिवर्तनभन्दा अगाडि बलिदान जस्तो फिल्म बन्यो, यसका अघिल्ला श्रृङ्खलाहरूमा पनि आउने स्रष्टाहरूलाई म यही सोध्छु कि यो आज जुन हामीले तपाईँहरूलाई अनुभूत गरिरहेको यो व्यवस्था छ, यसको एउटा कुनै फिल्म बनाउन सकिएको छैन। कतै जनतालाई भोलि त अभिलेख त देखाउनु थियो होला। 12 वर्ष युद्धका हामीसँग फिल्महरू बनेका छैनन्, केले रोक्यो त?
एकदम राम्रो
शासन सत्ता, संस्कृति मन्त्रालय, पर्यटन मन्त्रालय, प्रतिष्ठान, अन्य विभिन्न प्रतिष्ठानहरू त अहिलेको सरकारसँगै छ अथवा तपाईँको प्रगतिशील लेखकले चिनेकाहरू नै छन् त्यहाँ। किन यस्तोमा विमर्श हुँदैन?
यो एकदम स्वाभाविक र समसामयिक प्रश्न यहाँले गर्नुभयो, एकदमै धन्यवाद दिन चाहन्छु। र अब हामीले गर्ने के त भन्दाखेरि यी विषयमा हामीले उठाइसकेका छौँ, आवाज उठाइसकेका छौँ। र नेपालमा चाहिँ जुन 10 वर्ष जनयुद्धकालीनको डकुमेन्ट्री टाइपको फिल्म पनि बन्नुपर्छ, त्यसका राम्रा राम्रा ती अनुभूत गरेका व्यक्तिहरूबाट चाहिँ उपन्यास पनि आउनु पर्छ। जस्तो अहिले एउटा शिखरको ढुङ्गा भन्ने उपन्यास आएको छ, त्यो चाहिँ हाम्रो सरल सहयात्री, हाम्रो जनसांस्कृतिक महासङ्घका अहिले सहसंयोजक पनि हुनुहुन्छ, उहाँले लेख्नु भएको छ। नलेख्ने चाहिँ होइन, केही लेखनहरू आइरहेका छन्, तर यसलाई मिहिन ढङ्गबाट पुरै चाहिँ डकुमेन्ट्री टाइपको फिल्म बनाउने एउटा अभियानकै रूपमा चाहिँ आउनु पर्थ्यो भन्ने यहाँको कुरा हो। यो चाहिँ आएको चाहिँ छैन।
त्यही शिखरकै ढुङ्गाको पनि मूलधारका राष्ट्रिय दैनिकहरूले त आफ्नो साहित्यिक पानामा अटाउन सकिरहेको छैन।
तर आगामी छैन, एकदमै तपाईँले ठिक हो, सिन्डिकेट छ।
सिन्डिकेट छ।
अहिलेसम्म हामी देखावटी रूपमा मात्रै नेपालमा यो जुन कम्युनिस्टको सरकार, कम्युनिस्टका लेखक भनेर भनिरहेका छौँ, तर जहाँनिर कस्तो एउटा सिन्डिकेट भन्नाले पुरानो कस्तो छ भने त्यहाँ कुन चिजलाई चाहिँ ल्याउने, कुन चिजलाई दबाउने भन्ने चाहिँ त्यहाँभित्र जुन पुराना जुन अदृश्य शक्ति चाहिँ अहिले पनि छ, त्यसले चाहिँ ल्याउन दिँदैन के।
काहीँ न काहीँ अदृश्य शक्ति छ, त्यो शक्तिले अहिले पनि खेलाइरहेको छ।
जस्तो कान्तिपुरमा तपाईँ अहिले हेर्नुहोस्, कम्युनिस्टको सरकार भएपछि कम्युनिस्टका दुई चारजना गतिला गतिला लेखकहरूलाई स्तम्भ दिइरहेको छ। जबकि हिजोसम्म जब कम्युनिस्ट बाहिर आन्दोलनमा हुँदाखेरि उनीहरूका आर्टिकलहरू कहीँ पनि छापिँदैन थिए। अब उहाँहरूको नाम किन नल्याउँ, तिन चारजना हाम्रा एकदम वरिष्ठ नेपालका कम्युनिस्टका लेखकहरू हुनुहुन्छ, उहाँहरू स्तम्भ लेखिराख्नु भएको छ कान्तिपुरमा। अब त्यो कान्तिपुर कहिलेदेखि मार्क्सिस्टको पत्रिका भयो त? त्यसो भए बडो जटिल चाहिँ यहाँ छ के। उसले के गर्छ, खेलाइदिन्छ। अब ती खेलाउनेमा हामी खेल्छौँ कि खेल्दैनौँ, यहाँनिर प्रश्न हो कि।
हाम्रो लडाइँ बाँकी नै छ, निष्कर्षमा हामी त्यहीँ पुग्न सक्छौँ।
हाम्रो लडाइँ बाँकी नै छ, निष्कर्ष बाँकी नै छ एकदम।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। कुनै एउटा कविता फेरि हाम्रा श्रोतालाई सुनाइदिनुहोस्।
म होइन शहीद भन्ने एउटा कविता सुनाउन चाहन्छु। थुनेर कारागारमा मेरा सपनाहरू, थुनेर कारागारमा मेरा सपनाहरू, मलाई नबनाइयो शहीद, पर्दैन मेरो सम्झनामा मौन धारण, पर्दैन पार्कभित्र सजाउन स्मारक, पर्दैन फोटोमा माल्यार्पण, म देख्न सक्दिन तिम्रा आँखामा, म देख्न सक्दिन तिम्रा आँखामा औपचारिक सभामा खसेका गोहीका आँसुहरू, म देख्न सक्दिन तिम्रा आँखामा औपचारिक सभामा खसेका गोहीका आँसुहरू। शहीदको अर्थ होइन मरेको मान्छे, शहीदको अर्थ होइन मरेको मान्छे, हेर्न सक्दिन म मेरै गीतका नाङ्गा नाचहरू, म मरेको छैन, म शहीद हुनुको अर्थ म मर्नु होइन, म शहीद हुनुको अर्थ म मर्नु होइन, बाँच्ने केही सहयोद्धाहरूको भलाइ होइन, बाँच्ने केही मेरा सहयोद्धाहरूको भलाइ होइन, मलाई मन पर्दैन मेरो स्तुतिगान, छल्नु पर्दैन मेरा आँखा, म अझ देख्न सक्ने भएको छु, छल्नु पर्दैन मेरा आँखा, म अझ देख्न सक्ने भएको छु, सिसी क्यामेरा भएको छु म, सिसी क्यामेरा भएको छु म खिचिरहेको हुन्छु गोप्य कोठाका दृश्यहरू, म खिचिरहेको हुन्छु गोप्य कोठाका दृश्यहरू, म हरेक गोप्य वार्ताको किनाराको साँची हुँ, म हरेक गोप्य वार्ताको किनाराको साँची हुँ, जिउँदैछु म अझै, बरु हिँड्नुहोस् जाउँ हाम्रा अतिक्रमित भूमिहरूमा, अझै गाउँछु जागरण गीत, बरु हिँड्नुहोस् हाम्रा अतिक्रमित भूमिहरूमा, अझै गाउँछु जागरण गीत, भन्नुहोस् तपाईँ धारिला कविता, बस्नुहोस् स्वाभिमानको निर्णायक वार्ता, म बस्नेछु किनाराको साँची अझै, म बस्नेछु किनाराको साँची अझै, अझै मलाई चाहिएको छ एउटा बुलन्द गीत, एउटा धारिलो कविता, एउटा निर्णायक वार्ता, एउटा नयाँ कलात्मक राज्यको चित्र, एउटा नयाँ कलात्मक राज्यको चित्र। यो मैले संयोगवश हिजो जनसांस्कृतिक महासङ्घको हिजो कार्यक्रम थियो, खुसीराम पाखरिन दाईको चाहिँ दोस्रो स्मृति सभा। त्यो स्मृति सभामा चाहिँ हाम्रा गृहमन्त्री रामबहादुर थापा बादलज्यू पनि प्रमुख अतिथि हुनुहुन्थ्यो। उहाँको प्रत्यक्ष उहाँलाई सुनाएको कविता हो यो मैले यो।
कार्यक्रम सिमली छायामा आइदिनु भयो। रेडियो जनता र कार्यक्रम सिमली छायाका तर्फबाट मैले तपाईँलाई आभार प्रकट गरेँ।
धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई पनि जनता सामु जनताको रेडियो मार्फत यहाँहरूले मलाई बोलाएर एउटा जनताका दुई केही विचारहरू कविताहरू राख्ने मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कार्यक्रम सिमली छायाको आजको श्रृङ्खलामा हामीले प्रगतिशील लेखक संघका केन्द्रीय सदस्य कवि बम बानियासँग कुराकानी गर्यौं। कार्यक्रम सिमली छायाको निर्धारित समय सकिएको छ। अर्को श्रृङ्खलामा फेरि अर्का पात्रसँग अनौपचारिक तर समाज जगाउने नूतन श्रृङ्खला लिएर आउने नै छु। रेडियो जनता 89.1 मेगाहर्जको स्टुडियोमा प्रविधिका घनश्याम श्रेष्ठ सहित यो कार्यक्रम बजिरहेका विभिन्न एफएम स्टेशनका प्राविधिक मित्रलाई धन्यवाद दिँदै म प्रस्तोता रामकुमार एलन ओझेल परे। नमस्कार, शुभरात्रि।
सुप्रसिद्ध तीर्थस्थल र जीवनमा एकपटक पुग्नै पर्ने प्राकृतिक मनोरम स्थल जोमसोम।